त्यति बेला के हुन्छ भने त्यो मिडिया सबै आफू आउँछ, के पिर परेर तपाईँ आउनुभएको हो, हामीले आएको हो, हाम्रो पिर परेको छ, मेरो छिमेकी एकदमै गरिब छ, मैले 600मै पैसा लिएको छु, तर 850 को दरले मैले किनेर अब मेरो आवश्यकता छैन त्यसलाई दिनेलाई, त्यसको उपचार के हो, म उपचार खोज्न आएको छु हो भने यो पुरै देशभरिमा सक्छ भने एउटै रेट राख्नुपर्छ सिमेन्टको। यो मेचीदेखि महाकालीसम्म, यो होइन कि विराटनगरकै एउटा ठुलो पार्टी हो, ल यसले त 1000 बेच्छ, 5000 बेच्छ, 1 लाख बोरा बेच्छ, ल ठिक छ, उसलाई मैले 100 रुपियाँ डिस्काउन्ट दिन्छु। के म आजै एउटा युवा केटा, म आज व्यापार स्टार्ट गरेको, मलाई 100 रुपियाँ बेसीमा दिने? त्यही कम्पनीले दण्डीवालाले त्यही गर्छ। तपाईँको म गएँ, यसले ल ठिक छ 80 प्लस भयो भाइ, म लान्छु, मसँग किन्ने 5 टनको क्षमता छ। एउटा मान्छे आयो 50 टन किन्ने, त्यसलाई 78 प्लसमा दिने, बेच्न पाउने त्यो फ्याक्ट्रीवालाले त्यो पाउँदैन। त्यसमा हामी कारवाही गर्छौँ। त आँट गरेर जानुपर्छ। हामी 4 जना गयो भने 400 जना यो जुटाउने किसानले लिएर आउँछौँ, त्यति क्षमता छ हामीमा। हामी पनि मानव हो, यो कुनै नेताको हुनसक्छ, म पनि कुनै राजनीतिक दलमा छु, तर मैले राजनीतिक दलको कुरा गर्दिनँ। म यहाँ किसानको आफ्नो व्यवहारको आफ्नो के अरे भविष्य सुरक्षित गर्नलाई व्यापार गरेको, मैले कुनै डाका गरेको छैन, कर छलेको छैन, सरकारको कुनै पैसा मैले हिनामिना गरेको छैन। तर मेरो आज परिराखेको बेलामा मैले के घर जग्गा बेचेर व्यापार गर्नु, व्यापार चाहिँ आफ्नो उ गर्नु, अरूलाई सिमेन्ट दिनु, त्यो होइन। त्यस्तो सबै अनुकूल सबै गर्नुपर्छ। जसरी के भयो, गाउँघरमा एउटा व्यापारी छ, म सानो भयो, अर्को ठुलो छ, होलसेलर छ, मैले 700मा बेच्दाखेरि उसले 680 रुपियाँमा सिमेन्ट बेच्छ, त्यसको पनि एउटा रेट तोक्नुपर्छ हामीले, त्यसले पनि 700सम्म बेच्नुपर्छ रिटेल रेट। होइन भने त्यो 680 बेचेर मैले 700मा बेचेर कहिले चाहिँ उँभो लाग्छु। हाम्रो पनि हुनसक्छ म व्यापारमा पछि आएँ, तर कोही अगाडि आउनु कसरी लुटेर पैसा कमाएको छ त, तर मैले यो हलो चलाएर विदेश खटेर पैसा जुटाएर अब यही देशमा केही गर्छु भनेर व्यापार गरेको, तर मलाई मार्का परिरहेछ। म आफ्नो आन्दोलन जारी राख्छु, आजैदेखि जारी राख्छु। तपाईँहरूले साथ दिनुहुन्छ भने दिनुहोस्, म त्यहाँ पुलमा गएर 2-4 घन्टा गाडी पनि अवरोध गर्छु, त्यति बेला मिडिया पनि आउँछ, सबै थोक आउँछ, यसको निष्कर्ष कहाँ निस्किन्छ त्यति बेला छलफल गर्छु।
सरहरूलाई सबैजना साथी व्यवसाय गरे हार्डवेयर व्यवसाय सङ्घका साथीहरूलाई यस सभाका सभाध्यक्ष महोदय भोला निरौलाज्यू, हाम्रो इटहरी हार्डवेयर व्यवसाय सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण सुनसरी जिल्लामा आबद्ध भएर आफ्नो आफ्नो व्यवसाय गरिरहने हार्डवेयर व्यवसाय सङ्घका साथीहरूलाई यहाँहरूलाई म शरद तामाङको तर्फबाट यहाँहरूलाई म नमस्कार गर्न चाहेँ है। म पनि एउटा व्यवसाय हो, म चाहिँ यो मदिरा व्यवसायमा आबद्ध छु। अहिले मैले यहाँ किन हजुरहरूको सामु दुईटा कुरा राख्न चाहिरहेको छु भनेदेखि राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपाल भनेको चाहिँ यो हाम्रो संयोजक दुर्गा प्रसाईज्यूको संयोजक दुर्गा प्रसाईज्यूले चाहिँ जुन यो अभियान चलाउनु भएको छ, यो आज यो व्यथितिको विरुद्धमा अभियान चलाउँदै गर्दाखेरि चाहिँ आज यहाँहरू पनि यो मारमा आज पर्नुभयो। यो हाम्रो अध्यक्षज्यूले सधैँ अध्यक्षज्यूले आजभन्दा एक वर्ष अगाडिदेखि नै कराइरहनु भएको छ कि यो व्यथिति भयो, राज्यले यो मार्यो, यो राज्यको दोष है साथी हो, हामी व्यापार व्यवसाय गर्ने हाम्रो दोष होइन, यो राज्यको दोष हो। यो देशमा सबैभन्दा बढी चाहिँ मार्न परेको व्यवसायहरू को हुनुहुन्छ भन्दाखेरि आज तपाईँहरू निस्किनु भयो। यतिका मास व्यवसाय, यो हार्डवेयर व्यवसाय सबैभन्दा बढी मार्न परेको व्यवसाय हो है। निर्माण सबैतिर ठप्प छ। आज आएर चाहिँ बोरामा 300 रुपियाँ चाहिँ एउटा 300को हाराहारीको दरले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मूल्य वृद्धि हुँदाखेरि व्यापार व्यवसाय गर्ने हजुरहरू साथीहरूलाई मात्रै मार होइन, यो हामी आम उपभोक्तालाई पनि मारमा हो। म एउटा चाहिँ गरिबको छोरोले मैले घर बनाउनुलाई मलाई एक तले मलाई घर बनाउनु पर्यो भनेदेखि एउटा सिमेन्ट, एक बोरा सिमेन्ट बराबर 300 रुपियाँको हाराहारीमा एउटा सिमेन्टको चाहिँ बोरामा चाहिँ मूल्य वृद्धि भयो भने मैले कतिमा चाहिँ मैले घर चाहिँ तपाईँको तयार गर्छु। म एउटा गरिब एउटा किसानको छोरोले है, म गरिब एउटा नेपालको नागरिकले, यो देशमा रोजगारी छैन, शिक्षा 12 भन्दा उताको शिक्षा सकि नै सक्यो। यो भ्रष्ट सरकारले आजसम्म गरेको नीतिमा हामी सम्पूर्ण नेपालका नागरिक र व्यवसाय चाहिँ पनि दिनको 2500को हाराहारीको दरले इन्टरनेसनल एयरपोर्ट भरि भराउँछ कि हाम्रो नेपाली नागरिकहरू विदेशी रहेका छन् विभिन्न कारणले, या खाडी मुलुक होस्, मलेसिया, दुबई, कतार या युरोप, अमेरिका, कुनै पनि देश होस्, या पढ्ने बहानामा होस् या काम गर्ने बहानामा होस्, हामी कहिलेसम्म हाम्रो यो आज तपाईँहरू जति पनि व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ कोही फाइदाजनक हुनुहुन्न। यो लेखेर राख्नु, मैले हेरेको छु, तपाईँलाई आफ्नो पीडा आफू होला। हामीले यो ब्याङ्कलाई सकी नसकी हामीले 3 महिनामा हामीले चाहिँ के भन्छ यसलाई तिर्ने ब्याज पनि हामीलाई धौधौ परेको छ। हाम्रो व्यवसाय सबै ठप्प हुनेवाला छ। यो हजुरहरूको हार्डवेयर व्यवसाय मात्रै होइन, हाम्रो सम्पूर्ण यो देशको सबै व्यवसाय किन ठप्प छ भने यो देशमा नागरिक छैन, नागरिक यो देशमा सिद्धिसक्यो। त्यसले गर्दाखेरि चिया पसल खोल्यो भने चिया चल्दैन, किनभने चिया खाने मान्छे छैन। कपडा पसल खोलौँ, कपडा लाउने मान्छे छैन, ती युवा जाति सबै विदेशमा है। छोराछोरी पढाएर अब छोराछोरीसँग बस्ने वातावरण हाम्रो सिद्धियो। यहाँ जति पनि हामी साथीहरू हुनुहुन्छ सबै एउटा चाहिँ परिवारको फ्यामिली परिवारका साथीहरू हुनुहुन्छ। जो जसको साथीहरूको छोराछोरीहरू बढ्यो, अब 12 पास गर्यो, उहाँहरूको टार्गेट युरोप अमेरिका काहीँ न काहीँ सेटलै गर्ने। यो देशमा कुनै पनि अवसर छैन है। यो राज्य, यो भ्रष्टाचारी सरकारले आजसम्म कुनै पनि अवसर दिएन भनेर हाम्रो अभिभावकको दिमागमा के छ भने हाम्रो छोराछोरी हामी सेफ ल्यान्डिङै गर्छौँ, हाम्रो युरोप अमेरिका नपठाइकन यो देशमा केही पनि छैन भनेर हामीले गरिरहेको छौँ। यो राज्यले कहिलेसम्म हामीलाई कहिलेसम्म यो गर्ने हो? यदि हामीले यस्तै कारणले हामी यत्तिकै निरीह हुँदै गयौँ भनेदेखि एक दिन हामी कोही पनि हाम्रो परिवारसँग बस्ने लायकको हुँदैनौँ र यो देश पनि रहँदैन है। किन भन्नुहुन्छ भनेदेखि नागरिकै नरहेपछि देश कसरी रह्यो? बुढाबुढी र केटाकेटी भन्नुहुन्छ, केटाकेटी दिन वर्ष एक वर्षपछि 12 पास गरेको केही बच्चाहरू टोटली विदेश है, पढ्नुको एउटा बहानामा चाहिँ किन यो देशमा चाहिँ तपाईँको एउटा अवसर छैन भनेर हामी विदेश पठाउँछौँ। भनेपछि प्रोडक्सन चाहिँ छैन। हामीले तपाईँको अहिले राज्यले के गर्दैछ अरे भन्नुहुन्छ भनेदेखि तपाईँको तेस्रो सन्तान जन्माउनेलाई 10,000 पुरस्कार अरे। यो भ्रष्टाचार सरकारले तेस्रो सन्तान जन्माउनेलाई पुरस्कार राख्ने होइन। अब यो देशमा कल कारखानाहरू खोलिनु पर्यो र यो देशमा जति पनि विदेशीका नागरिक छ यो देशमा यही देशमा रहने वातावरण बनाउनु पर्यो। यदि बनाउनु सक्दैन यो सरकारले भनेदेखि आफ्नो बाटो के छ, झोला झाम्टी बोकेर चाहिँ बाटो लाग्नु पर्यो। यो देशमा अब विज्ञ जनताले, विज्ञ नागरिकले यो देश चलाउनुपर्छ र कुनै पनि पार्टी हामी पार्टीमा आबद्ध नरहौँ भनेर म यहाँदेखि सम्पूर्ण व्यवसायको चाहिँ साथीहरूलाई म आह्वान गर्न चाहन्छु। किन भन्नुहुन्छ भने आज यत्तिका निर्णय, यत्तिका व्यवसाय, एउटा व्यवसायमा यत्तिका भेला तपाईँहरूको यो एउटा धेरै राम्रो भेला हो। यो भेलाले एउटा यस्तो निर्णय गरोस्, यो तपाईँहरूलाई आज जति मारमा पारेको छ यो उपभोक्तालाई मारमा। आज तपाईँहरू बोल्नुहुन्छ, आज तपाईँहरू बेच्नेहरू बोल्दै हुनुहुन्छ कि हामीले ल्याएर उसको सिमेन्ट ल्याएर यतिमा कसरी बेच्ने होइन, र हामीले चाहिँ कसरी किन्ने। म एउटा उपभोक्ता हो, म नेपालको एउटा नागरिक हो, मैले कसरी किनेर कसरी घर बनाउने मलाई त्यो चिन्ता छ। त्यसले गर्दा यो नीतिगत भ्रष्टाचारी गर्ने भ्रष्टाचारीहरूलाई हामी सम्पूर्ण नेपालीहरू भएर अब यिनीहरूलाई डाँडा कटाउनुपर्छ। त्यसरी नै हाम्रो यो देशको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानले यहाँहरूलाई कुन हदसम्म कतिसम्म सहयोग गर्नुपर्छ, हामी पनि तपाईँहरूलाई यो तपाईँहरूको आन्दोलनमा हामी एकबद्धता जनाउँछौँ। जबसम्म तपाईँहरू बोल्नुहुन्न तबसम्म यसरी नै दमन गर्दै जान्छ। सम्पूर्ण व्यवसाय साथीहरू, सम्पूर्ण यो हाम्रो अरू अरू पनि हाम्रो व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ। अब चरमपथमा हेर्दै गर्नु होला, तपाईँलाई अब बढाउँदै जान्छ। अब यसमा ठोक्यो, अर्कोमा ठोक्यो, अर्कोमा ठोक्यो, किनभने यो भएको चाहिँ केही नै छैन, सबै सिद्धिने मात्रै छ होइन। हामी सबैजना चुप लागेर बस्यौँ भनेदेखि हामीले आज तपाईँहरूले यति ठुलो निर्णय गर्नुभयो कि अब हामी बोल्नुपर्छ भनेर, अब हामी बोल्नुपर्छ, सम्पूर्ण नेपालीहरू आफ्नो तर्फबाट बोल्नुपर्छ यो भ्रष्टाचारको विरुद्धमा। नीतिगत भ्रष्टाचार भएको हुनाले अब हामी तपाईँहरू चुप बसेर बस्नुहुन्न भन्दै यहाँहरूलाई नागरिक बचाउ अभियानको तर्फबाट एकबद्धता छ भनेर म यहाँदेखि भन्दै मेरो आफ्नो भनाइहरू मिलाउन चाहन्छु। नमस्कार, जय राष्ट्रवाद, जय नेपाल।